यदि तपाईँ अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइट्स पुग्नुभयो भने नेपालकै वा दक्षिण एसियाको कुनै ठाउँमा पुगेको जस्तो महसुस गर्नुहुनेछ। त्यसमा पनि नेपाली रेस्टुरेन्टमा खास आकर्षण छ। यहाँ पस्किने नेपाली स्वाद र परिकारले नेपाली मात्र होइन, विदेशी पनि लोभिन्छन्। न्युयोर्कमै पहिलो नेपाली रेस्टुरेन्ट दावी गरिएको हिमालयन याक पुग्ने ग्राहक नेपाली मात्रै नभई अन्य देशका नागरिक पनि उत्तिकै हुन्छन्।
अरू स्टेटबाट हुन्छ, यहीँ न्युयोर्कबाट हुन्छ, स्टुडेन्टहरू हुन्छ, धेरै लङ आवर्स गर्ने सबैजना घरको याद आएर नै यहाँ आएर खाना खानु आउनुहुन्छ। एट the same time हामी फेरि बाहिरको अमेरिकन्सहरूलाई पनि we serve them and उनीहरू पनि they get a के भन्छ अ ग्लिम्स अफ नेपालको खाना कस्तो पाइन्छ भनेर पनि यहाँ आउँछ।
झन्डै 20 वर्षदेखि अमेरिकामा नेपाली खानालाई प्रवर्धन गरिरहेको हिमालयन याकको आकर्षण त छँदैछ, अरू धेरै नेपाली रेस्टुरेन्टले नेपाली परिकार विश्वमाझ पुर्याइरहेका छन्। त्यस्तै मध्येको अर्को रेस्टुरेन्ट हो Taste of Nepal and Cafe। कुनै बेला हाम्रो भीम्स क्याफेको नामले प्रख्याति पाएको यो रेस्टुरेन्टमा सञ्चालक फेरिएसँगै अहिले नाम पनि फेरिएको छ।
पहिला नेपालमा पनि यही गरेको अनि यता आएर पनि लामो समयसम्म यही कार्य गर्दै जाँदाखेरि यसमै रुचि बढ्यो।
परदेशमा नेपाली पहिचान झल्काउने व्यवसाय गर्नु गर्वको विषय भए पनि चुनौती पनि प्रशस्तै रहेको व्यवसायी बताउँछन्। नेपाली व्यवसायीबीच हुने अस्वस्थ प्रतिस्पर्धा र लुटपाटका घटनाले व्यवसायीहरूले सुरक्षाको चुनौती पनि सामना गर्नु परेको छ।
अलिकति जोखिम पनि छ यहाँ, अब अलि राम्रो मान्छेहरू आउँदैन, मिसबिहेभ गर्नेहरू आउँछ, थर्काउँछ, झगडा गर्छ, लुटपाट गर्ने त्यस्तो पनि भयो यहाँ एक दुईचोटि। त्यही हो, यो ठाउँमा जति गर्न सजिलो देखिन्छ त्यति सहज चाहिँ छैन।
नेपाली परिकार पस्कने रेस्टुरेन्टका नाम पनि नेपाली मौलिकता झल्काउने खालका छन्। ज्याक्सन हाइट्स क्षेत्रमा चर्चित नेपाली भान्साघर, गोर्खाली, लालीगुराँस, काष्ठमण्डप, ठमेल, दिल्ली हाइट्स, तावा जस्ता नाममा नेपालीद्वारा सञ्चालित रेस्टुरेन्टले धेरै नेपालीलाई रोजगारी पनि दिइरहेका छन्। कान्तिपुर समाचारका लागि बद्री गौतम, न्युयोर्क, अमेरिका।